शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको सम्पूर्ण साथीहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, यदि तपाईहरू शिक्षक सेवा आयोग अन्तर्गत रहेर अध्यापन अनुमति पत्रको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि विशेषतः महत्त्वपूर्ण रहनेछ। साथीहरू, अब भने आजको पहिलो प्रश्नतर्फ लागौं। आजको पहिलो प्रश्न, प्रारम्भिक कक्षामा तलका मध्ये के को प्रयोगमा जोड दिनुपर्छ? अप्सन क वर्कबुक, अप्सन ख नोटबुक, अप्सन ग टेक्स्टबुक, अप्सन घ डिजिटल बुक। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क वर्कबुक। दोस्रो प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन क घटनामूलक अनुसन्धान, अप्सन ख खोजमूलक अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन क जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। अप्सन ख विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। अप्सन ग स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अप्सन घ उदार कक्षोन्नति गरिन्छ। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अर्को प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको लागि आगत लक्षित विषय तलका मध्ये कुन हो? अप्सन क भौतिक पूर्वाधार, अप्सन ख सामाजिक प्रभाव, अप्सन ग समुदायको सन्तुष्टि, अप्सन घ विद्यालयका क्रियाकलाप। यसको सही अप्सन नम्बर क भौतिक पूर्वाधार। पाँचौं प्रश्न रहेको छ, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? अप्सन क शिक्षकले गर्ने परीक्षण, अप्सन ख स्तरीकृत परीक्षण, अप्सन ग विद्यालयले लिने परीक्षण, अप्सन घ स्थानीय स्तरमा हुने परीक्षण। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख स्तरीकृत परीक्षण। अर्को प्रश्न रहेको छ, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षणको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? अप्सन क शैक्षिक पहुँच सुधार, अप्सन ख शैक्षिक समता, अप्सन ग शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन घ गुणस्तर। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग शैक्षिक सुशासन र व्यवस्थापन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन क विषयगत परीक्षा, अप्सन ख वस्तुगत परीक्षा, अप्सन ग स्तरीकृत परीक्षा, अप्सन घ अवलोकन। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ अवलोकन। त्यस्तै गरी आठौं प्रश्न रहेको छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अर्को प्रश्न रहेको छ, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन क निबन्धात्मक प्रश्न, अप्सन ख छोटो उत्तर आउने प्रश्न, अप्सन ग खाली ठाउँ भर्ने प्रश्न, अप्सन घ बहुवैकल्पिक प्रश्न। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ बहुवैकल्पिक प्रश्न। दशौं प्रश्न, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? अप्सन क स्टार, अप्सन ख स्ल्यास, अप्सन ग इन्टु, अप्सन घ ह्याच। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क स्टार। अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइमा नवप्रवर्धनले के जनाउँछ? अप्सन क भइरहेको अभ्यासहरूलाई सुधार गर्नु, अप्सन ख शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन ग नयाँ अभ्यासको विकास गर्नु, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ माथिका सबै।
प्रश्न नम्बर 12 मा रहेको छ, विद्यार्थी समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन क वैयक्तिक सिप, अप्सन ख सोचाइ सिप, अप्सन ग अन्तर्वैयक्तिक सिप, अप्सन घ नागरिक सिप। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख सोचाइ सिप। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार पारिएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूको आधारमा आफ्नो पाठयोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? अप्सन क समस्या पहिचान, अप्सन ख समस्या विश्लेषण, अप्सन ग अध्ययन विधि, अप्सन घ निष्कर्ष। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क समस्या पहिचान। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको पेशागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन क नवप्रवेशी, अप्सन ख अनुभवी, अप्सन ग विशेषज्ञ, अप्सन घ निपुण। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ग विशेषज्ञ। त्यस्तै गरी अर्को प्रश्नमा रहेको छ, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन क मस्तिष्क मन्थन, अप्सन ख जिक्स, अप्सन ग घटना अध्ययन, अप्सन घ सोच्ने, जोडीमा छलफल गर्ने र विचार आदान प्रदान गर्ने। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग घटना अध्ययन। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? अप्सन क 23 जना, अप्सन ख 24 जना, अप्सन ग 25 जना, अप्सन घ 26 जना। यसको सही अप्सन नम्बर ख 24 जना। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन क पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन ख पाठ्यक्रमको व्यापक अर्थ, अप्सन ग पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन घ पाठ्यक्रमको लाक्षणिक अर्थ। यसको सही अप्सन नम्बर ग पाठ्यक्रमको शाब्दिक अर्थ। 18औं प्रश्न रहेको छ, दिएको अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14। यसको सही अप्सन नम्बर क 11, अप्सन नम्बर ख 16, अप्सन नम्बर ग 21, अप्सन नम्बर घ 26। सही अप्सन नम्बर क 11। त्यस्तै गरी अर्को प्रश्न, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? अप्सन क पाठ्यभार उल्लेख, अप्सन ख मूल्याङ्कनका आधारहरू किटान, अप्सन ग अभ्यासहरूको अवसर, अप्सन घ विषयवस्तुको क्षेत्र किटान। यसको सही अप्सन नम्बर क पाठ्यभार उल्लेख। 20औं नम्बरमा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट डट पाउने हक रहेको छ। अप्सन क अनिवार्य, अप्सन ख अनिवार्य र निशुल्क, अप्सन ग निशुल्क र गुणस्तरीय, अप्सन घ सर्वसुलभ र अनिवार्य। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख अनिवार्य र निशुल्क। अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन क नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, अप्सन ख श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी, अप्सन ग जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध, अप्सन घ कुनै पनि होइन। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर क नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 22, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन क पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन, अप्सन ख पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन ग पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन घ पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? अप्सन क कार्यमूलक अनुसन्धान, अप्सन ख घटना अध्ययन, अप्सन ग व्यवहार अध्ययन, अप्सन घ पारिवारिक अध्ययन। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ पारिवारिक अध्ययन। अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन क नेपाल सरकार, अप्सन ख शिक्षक सेवा आयोग, अप्सन ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर ख शिक्षक सेवा आयोग। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, विद्यार्थीको परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन क गृह कार्यमा नियमितता ल्याउन, अप्सन ख विद्यार्थीको समस्या समाधान गर्न, अप्सन ग सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन घ अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? अप्सन क नेपाली भाषा, अप्सन ख अङ्ग्रेजी भाषा, अप्सन ग नेपाली र अङ्ग्रेजी भाषा, अप्सन घ नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। यसको सही अप्सन नम्बर घ नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन क सबै काममा निपुण व्यक्ति, अप्सन ख अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन ग आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन घ सहकर्मीको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको सही अप्सनको रूपमा रहेको छ अप्सन नम्बर घ सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन क प्रत्येक वर्ष, अप्सन ख प्रत्येक 2 वर्षमा, अप्सन ग प्रत्येक 3 वर्षमा, अप्सन घ प्रत्येक 4 वर्षमा। यसको सही अप्सन नम्बर क प्रत्येक वर्ष। प्रश्न नम्बर 29 मा रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन क प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जगाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, अप्सन ख विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, अप्सन ग विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने, अप्सन घ विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। सही अप्सन नम्बर ग विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। अर्को प्रश्न रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? अप्सन क सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, अप्सन ख गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै, अप्सन ग विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, अप्सन घ अभिभावकको भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। सही अप्सन नम्बर ख गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै। अर्को प्रश्न रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट विद्यालय हो। अप्सन क समावेशी, अप्सन ख विशेष, अप्सन ग नमुना, अप्सन घ बालमैत्री। सही अप्सन नम्बर घ बालमैत्री। अर्को प्रश्न रहेको छ, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हो? अप्सन क स्वेच्छा, निष्पक्षता, सुरक्षा र जवाफदेहिता। अप्सन ख जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। अप्सन ग व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। अप्सन घ उत्तरदायित्व, मितव्यापिता, प्रभावकारिता र समानता। यसको सही अप्सन नम्बर ग व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँदछ? अप्सन क भाषिक परिवर्तन, अप्सन ख शारीरिक परिवर्तन, अप्सन ग व्यवहारमा परिवर्तन, अप्सन घ ज्ञान र बोलीमा परिवर्तन। सही अप्सन नम्बर ग व्यवहारमा परिवर्तन। त्यस्तै गरी 35औं प्रश्न, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अप्सन क सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन ख प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन ग माथिल्लो तह वा कक्षामा सजिलै भर्ना हुन सक्नु, अप्सन घ जेहेन्दार र छात्रवृत्ति पाउन सक्नु। यसको सही अप्सन नम्बर ख प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। साथीहरू, आशा गर्दछु आजको भिडियो तपाईको लागि सपोर्टिभ र सहयोगी हुन पुग्यो। आगामी दिनमा यस्तै भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन सर्वप्रथम तपाईले पाउन सक्नुहुनेछ।